बागलुङ कालिका।
ऐतिहासिक, धार्मिक, सांस्कृतिक एवं प्राकृतिक सम्पदा बागलुङ कालिका, बागलुङ कालिका, बागलुङ कालिका।
प्रसिद्ध धार्मिक स्थल बागलुङ कालिका भगवती मन्दिरको विकास, प्रचार प्रसार, संरक्षण तथा प्रवर्धनका लागि
यो हो रेडियो कार्यक्रम कालिका दर्शन।
आदरणीय श्रोताबिन नमस्कार। कार्यक्रम कालिका दर्शनमा कार्यक्रमका सल्लाहकार संरक्षक राजु खड्का, संयोजक दिलश्रेष्ठ र म कार्यक्रम प्रस्तोता मन्जु गैरेको हार्दिक स्वागत छ। तपाई यो कार्यक्रम धौलागिरी एफएम 98.6 मेगाहर्ज, बागलुङ एफएम 96.4 मेगाहर्ज र सयपत्री एफएम 91.6 मेगाहर्जबाट हरेक साताको शनिबार बिहान 7:30 देखि 8 बजेसम्म धौलागिरी अञ्चल आसपासमा एकैसाथ सुन्न सक्नुहुन्छ। यसका साथै वेबसाइट मार्फत www.dhaulagirifm.com.np र फेसबुक /कालिका बागलुङ अफिसियलबाट संसारभर सुन्न सक्नुहुन्छ। यस कार्यक्रममा प्रसिद्ध ऐतिहासिक कालिका भगवती मन्दिरको महिमा, महत्व, यसको संरक्षण र प्रवर्धनका साथै कालिका भगवती मन्दिरलाई देशको महत्वपूर्ण धार्मिक, सांस्कृतिक, सामाजिक, पर्यटकीय गन्तव्य स्थलका रूपमा विकास गर्ने क्रममा देखिएका समस्या, चुनौती र सम्भावनाहरू के कस्ता छन् त, यसै विषयमा केन्द्रित विविध सामग्रीको साथमा हामी अबको आधा घण्टा तपाई सँगै हुनेछौं। तपाई हामीसँगै रहनुहोला। रेडियो कार्यक्रम कालिका दर्शनको मुख्य उद्देश्य प्रसिद्ध ऐतिहासिक कालिका भगवती मन्दिरको महत्व र महिमा बारे राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा थप प्रचार प्रसार गरी धार्मिक पर्यटन प्रवर्धन गर्ने र मन्दिरको समय सापेक्ष विकास र व्यवस्थापन गरी मन्दिर प्रतिको आस्था र विश्वासलाई अभिवृद्धि गर्नमा टेवा पुर्याउनु हो। यसर्थ कार्यक्रममा यिनै लक्ष्य र उद्देश्य केन्द्रित सामग्री मात्र समावेश हुनेछन्। आदरणीय श्रोताबिन, कार्यक्रम कालिका दर्शनको आज यो 53औं अंकमा भने हामी कालिका भगवती मन्दिरमा भए गरेका यस साताका गतिविधि, मन्दिरको बारेमा विभिन्न क्षेत्रमा रहनुभएका व्यक्तिहरूसँगको कुराकानी लिएर उपस्थित भइसकेका छौं। कार्यक्रमको शुरूआत गरौं कालिका गतिविधिबाट।
प्रसिद्ध ऐतिहासिक कालिका भगवती मन्दिरमा असार दोस्रो साता जम्मा रु 71,620 रुपियाँ संकलन भएको छ। संकलित रकमको विवरण अनुसार 8 गते 3,940 रुपियाँ, 9 गते 5,735 रुपियाँ, 10 गते 8,570 रुपियाँ, 11 गते 21,550 रुपियाँ, 12 गते 4,820 रुपियाँ, 14 गते 13,250 रुपियाँ तथा 15 गते 7,290 रुपियाँ संकलन भएको छ। कालिका भगवती मन्दिरमा चढ्ने मुठ, भेटी, परेवा, अक्षता आदि संकलन तथा बिक्रीका लागि आर्थिक वर्ष 2073-74 का लागि कालिका भगवती गुठीले टेन्डर आह्वान गरेको छ। यसैगरी कालिका मन्दिरको मुख्य प्रवेशद्वार परिसरमा रहेको पार्किङ स्थलको पनि टेन्डर आह्वान गरिएको छ। यस सम्बन्धी थप जानकारीका लागि कालिका भगवती गुठीको कार्यालय तथा मालपोत कार्यालय बागलुङमा सम्पर्क गर्नुहुन सम्बन्धित सबैमा अनुरोध गरिन्छ।
पूर्व अञ्चलाधीश समेत रहेका पूर्व राज्यमन्त्री लक्ष्यबहादुर गुरुङको अर्धवार्षिकी तिथिमा गत साता राधाकृष्ण मन्दिर बागलुङमा एक श्रद्धाञ्जली कार्यक्रम आयोजना गरिएको छ। कालिका भगवती गुठी तथा राधाकृष्ण मन्दिरको आयोजनामा भएको सो कार्यक्रममा स्वर्गीय लक्ष्यबहादुर गुरुङले आफ्नो कार्यकालमा बागलुङमा पुर्याउनु भएको योगदानको बारेमा चर्चा गरिएको थियो। स्वर्गीय गुरुङको तस्बिरमा माल्यार्पण गरी एक मिनट मौन धारणबाट शुरू गरिएको कार्यक्रममा समाजसेवी विश्वनाथ रेग्मी, समाजसेवी देवबहादुर श्रेष्ठ, कालिका भगवती गुठीका अध्यक्ष राजु खड्का तथा स्वर्गीय गुरुङका कान्छा छोरा नेपाली सेनाको 23 नम्बर वाहिनीका वाहिनीपति सहायक रथी कृष्ण गुरुङ लगायतले आ आफ्नो भनाई राख्नु भएको थियो। स्वर्गीय गुरुङका पारिवारिक सदस्यहरू लगायत विशिष्ट महानुभावहरू सहभागी कार्यक्रममा राधाकृष्ण मन्दिर बागलुङका अध्यक्ष रमेश राज भण्डारीको अध्यक्षता तथा सचिव हरिप्रसाद शर्माले कार्यक्रम सञ्चालन गर्नुभएको थियो।
आदरणीय श्रोताबिन, अहिले भर्खरै हामीले प्रस्तुत गर्यौं कालिका गतिविधि। अब प्रस्तुत गर्दछौं नयाँ स्तम्भ संसारमा कालिका। आजदेखि शुरू गरिएको यस नयाँ स्तम्भमा हामी कालिका मन्दिरका बारेमा विभिन्न पत्र पत्रिका, एफएम रेडियो, अनलाइनहरूमा प्रसारण प्रकाशन भएका साताका समाचार सामग्री प्रस्तुत गर्नेछौं। गत साता कालिका भगवती मन्दिरसँग सम्बन्धित समाचारहरू विभिन्न संचार माध्यमहरूमा प्रकाशित तथा प्रसारित समाचारहरूमध्ये धौलाश्री अनलाइनमा प्रकाशित भएको समाचार यस्तो रहेको छ।
मुलुककै प्रसिद्ध धार्मिक स्थल बागलुङ कालिका भगवतीको मन्दिरलाई विश्व सम्पदा सूचीमा सूचीकृत गर्ने लक्ष्यका साथ पञ्चवर्षीय योजना बनाई भौतिक पूर्वाधार निर्माण कार्यलाई तीव्रता दिइएको छ। यसै क्रममा मन्दिर र मन्दिर परिसर जंगलमा विभिन्न निर्माण कार्यहरू भइरहेका छन्। भौतिक पूर्वाधार निर्माण कार्यलाई निरन्तरता दिँदै हालै मात्र मन्दिरको मुख्य प्रवेशद्वारदेखि मन्दिरसम्मको 600 मिटरको बाटोमा जिल्लाको ताराखोला क्षेत्रमा पाइने उच्च कोटिको स्लेट ढुङ्गा बिछ्याउने कार्य भइरहेको छ। 500 मिटर चौडाइको पैदल मार्गमा आकस्मिक घटना भएमा दमकल र एम्बुलेन्स लान सक्ने गरी निर्माण गरिएको छ। मन्दिरको पञ्चवर्षीय योजना अन्तर्गत उक्त पैदल मार्गको स्तरीकरण गरिएको हो। गुठीले अन्य पूर्वाधार विकासका कामलाई पनि सँगसँगै अघि बढाएको समितिले जनाएको छ। मन्दिरमा आउने श्रद्धालु भक्तजनहरूको सहज आगमनको लागि करिब 0.75 करोड़को लागतमा पैदल मार्गको स्तरवृद्धि गरिएको कालिका भगवती गुठी व्यवस्थापन समितिका अध्यक्ष राजु खड्काले बताए। अध्यक्ष खड्काका अनुसार हालसम्म 250 मिटरमा स्लेट ढुङ्गा बिछ्याउने काम पूरा भइसकेको छ। थप 100 मिटरमा असारभित्र काम पूरा गरी बाँकी रहेको काम अर्को वर्ष सक्ने योजना रहेको उनको भनाइ छ। पैदल मार्गको स्तरवृद्धिको लागि पर्यटन मन्त्रालयबाट रु 20 लाख बजेट छुटिएको र बाँकी गुठीको आन्तरिक स्रोतबाट खर्च गरिने समितिले जनाएको छ। कालीगण्डकीको पवित्र जललाई पम्पिङ गरी तानेर कालिका भगवती मन्दिरमा ल्याउने कार्य अन्तिम चरणमा पुगेको समितिका अध्यक्ष खड्काले बताए। यस योजनाको 80% भन्दा बढी काम पूरा भइसकेको उनको भनाइ छ।
आदरणीय श्रोताबिन, संसारमा कालिका हाम्रो यस नयाँ स्तम्भपछि अब हामी कालिका भगवती मन्दिरको बारेमा स्थानीयको चासो, चिन्ता र सरोकारका विषयमा केन्द्रित एक रेडियो सामग्री प्रस्तुत गर्दछौं। प्रसिद्ध ऐतिहासिक कालिका भगवती मन्दिरलाई आत्मीय रूपमा माया गर्ने र नजिकैबाट हेरी नियालिरहने विभिन्न व्यक्तिहरूसँगको कुराकानी आज हामी प्रस्तुत गर्दछौं। उहाँहरूबाट आएका प्रतिक्रिया, सुझाव, सल्लाह हामी लिएका छौं। धेरै मननयोग्य सुझावहरू पनि प्राप्त हुन आएका छन्, जसको आधारमा मन्दिरमा विभिन्न सुधारका प्रयासहरू पनि भइरहेका छन्। आजको कार्यक्रममा मन्दिरको महत्व, चासो, भूमिका र सुझाव दिने क्रममा हामीसँग हुनुहुन्छ गीतकार तथा संचारकर्मी भूपेन्द्र खड्का।
नमस्कार, म भूपेन्द्र खड्का। मेरो जन्म चाहिँ बागलुङको तित्याङ गाविसको वडा नम्बर 3 माथि टिमुरगोठमा भएको हो। म अहिले धेरै वर्षदेखि काठमाडौँतिर बस्छु। शैक्षिक त्यस्तै गरी साहित्यिक क्षेत्र, साङ्गीतिक क्षेत्रसँग अलिकति सम्बन्धित छु। अहिले पब्लिकेसन हाउस पनि सञ्चालन गर्छु। मैले आजै मात्र बागलुङ कालिका भगवतीको दर्शन गरेँ। मलाई लाग्छ बागलुङ कालिका मन्दिर नेपालको एउटा प्रसिद्ध धार्मिक स्थल हो। चैते दशैं मेला, चैते दशैंको महामाहात्म्य सँगसँगै काली भगवतीको जुन महत्व छ, जुन महत्व जोडिएको छ, त्यो हिसाबले हेर्दाखेरि एउटा धार्मिक पर्यटकीय स्थलको रूपमा बागलुङको कालिका भगवतीको विकास गर्नुपर्छ जस्तो मलाई लाग्छ। अहिले धेरै काम, राम्रा कामहरू भइरहेका रहेछन्। मैले सरस्वती अवलोकन गर्ने, हेर्ने, नजिकबाट बुझ्ने मौका प्राप्त गरेँ। र युवा हुनुहुन्छ गुठीको अध्यक्ष राजु खड्काजी, उहाँको सक्रियता, उहाँको अध्यक्षतामा यो कार्यकालमा जुन कामहरू भइरहेछन्, मलाई जहाँसम्म लाग्छ यी कामहरू भनेका एकदम ऐतिहासिक काम हुन् जस्तो लाग्छ। एउटा युवा धेरै थोक गर्ने समयमा एउटा गुठीको अध्यक्ष भएर कामहरू गरिरहनु भएको छ। आफ्नो समाजको समृद्धिका निम्ति, अझ विशेष गरी धार्मिक आस्था राख्ने मान्छेहरूलाई हरेक प्रकारले सहज होस् दर्शन गर्नका निम्ति, भगवतीको दर्शन गर्नका निम्ति भनेर उहाँले प्रयासहरू गरिरहनु भएको रहेछ। अहिले हेरे तारा खोलाबाट ढुङ्गाको स्लोटहरू ल्याएर सडकमा बिछ्याउँदै हुनुहुन्छ, बाटोमा बिछ्याइरहनु भएको छ। जुन मूल मन्दिर हो, त्यो मूल मन्दिरको पहिला चुइने छानो थियो, त्यो छानो परिवर्तन भएर तामाको छानो बनाइसक्नु भएको रहेछ। सँगसँगै धेरै व्यवस्थित कामहरू भएको देखियो, शौचालय देखियो, सँगसँगै कालीगण्डकीको पानीलाई त्यहाँ ल्याएर आउने दर्शनाभिलाषीलाई सुविधा सम्पन्न तरिकाले खुवाउने 8-10 वटा धारा समेत निर्माण गरेर कलात्मक धाराहरूको समेत निर्माण भएको रहेछ। बाहिरपट्टि गेटमा पनि अब पूजा गर्न जाने दर्शनाभिलाषीहरूलाई सहज तरिकाले फूल नैवेद्य प्राप्त गर्ने पसलहरू पनि देखियो। सँगसँगै स्वस्थ, एकदमै शाकाहारी, शुद्ध शाकाहारी भोजन गराउने भोजन गृहको पनि व्यवस्था भएको देखियो। लगायत धेरै कुरा एकदमै व्यवस्थित देखेँ मैले। उहाँको भनाइअनुसार अझै वरिपरिको जंगललाई एउटा आरक्षण केन्द्रको रूपमा विकास गर्ने र त्यहाँको सरसफाईदेखि लिएर एउटा पर्यटकीय स्थल बनाउनका निम्ति जे जे आधारभूत तत्त्वहरू चाहिन्छन् ती तत्त्वहरूलाई पूरा गरेर चाँडै नै आफ्नो कार्यकालभित्रै धेरै कुराहरू गर्ने जुन कुराहरू गर्नुभयो लाग्छ। अब असम्भव भन्ने केही पनि छैन, सामान्य कुरा हो। मान्छेले काम गर्यो भने पुरा नहुने भन्ने छैन। उहाँले छोटो अवधिमा नै त्यति धेरै काम गर्नुभएको छ। त्यो कामहरू गराइदेख्दा लाग्छ दर्शन गर्न आउने दर्शनाभिलाषीलाई एकपटक दर्शन गरेर गइसकेपछि फेरि पनि फर्केर जाउँ भन्ने खालको त्यो वातावरण मैले यसपालि कालिका मन्दिरमा पाएँ। अब ठुल्ठुलो मेला लाग्ने समयमा पनि पहिला जस्तो भन्दा अहिले व्यवस्थित तरिकाले दर्शन गर्न पाइने कुराहरू पनि मैले सुने। त्यो कुरा पनि एकदमै उत्साहप्रद कुरा हो। धेरै मान्छेको समूह भएको बेलामा व्यवस्थापन गर्न गाह्रो हुन्छ, त्यो कुरा पनि देखेँ। र सँगसँगै मलाई के लाग्छ भने धौलागिरी अञ्चलमा प्राकृतिक हिसाबले, ऐतिहासिक हिसाबले वा धार्मिक हिसाबले धेरै त्यस्ता स्थलहरू छन्। ती स्थलहरूको विकास गर्नु, प्रचार प्रसार गर्नु एकदमै जरुरी छ मैले देखेको। जस्तै कालिका भगवतीको कुरालाई लिएर हामीले आन्तरिक र बाह्य पर्यटकहरूलाई आकर्षित गर्न सक्छौँ। जस्तो काठमाडौँमा पशुपतिनाथ वा गोर्खाको मनोकामना मन्दिर दर्शन गर्न आउने दर्शनाभिलाषीको संख्या जति हुन्छ त्यति नै संख्यामा र त्योभन्दा बढी संख्यामा यसको प्रचार प्रसार गर्न सकियो भने, विकास र वृद्धि गर्न सकियो भने आन्तरिक र बाह्य पर्यटकलाई बागलुङसम्म ल्याउन सकिन्छ। यही एउटा कालिका भगवतीको प्राकृतिक र धार्मिक सौन्दर्य सँगसँगै जोडिएका थुप्रै स्थलहरू छन् बागलुङमा। ती स्थलहरूको पनि सँगसँगै विकास गर्न सकियो भने पक्कै पनि अहिले जुन गुठीले जुन प्रयास गरिरहेछ त्यो प्रयास सफल हुन्छ, सार्थक हुन्छ जस्तो मलाई लाग्छ। हरेक व्यक्ति अहिले आफै एउटा प्रचारको माध्यम हो। हरेक व्यक्तिले आफ्नो टोलको, छिमेकको, आफू जन्मेको स्थलको, ठाउँको प्रचार प्रसार गरेको खण्डमा, जहाँ जस्तो अवस्थामा रहे पनि एकपटक आएर भ्रमण गरेको खण्डमा, अर्को व्यक्तिलाई भनेको खण्डमा त्यसको प्रचार प्रसार हुन्छ जस्तो मलाई लाग्छ। त्यसकारणले जो कोहीले पनि एकपटक बागलुङ कालिका भगवतीलाई दर्शन गर्नका निम्ति म आग्रह गर्छु। Thank you.
श्रोता, यो स्तम्भपछि कालिका भगवती गुठीको जानकारी तथा अनुरोध यस्तो रहेको छ।
कालिका भगवती मन्दिरमा श्रावण तथा माघ महिना र औंसी तथा एकादशी तिथिमा पशु बलि नचढ्ने जानकारी गराइन्छ। साथै 2073 साल वैशाख 1 गतेदेखि परेवा बलि दिन बन्द गरिएको स्मरण गराइन्छ। कालिका भगवती मन्दिरमा चढ्ने विभिन्न पशु पंक्षीका मोठ, परेवा तथा अक्षताको मूल्य यस प्रकार तोकिएको जानकारी गराइन्छ।
बोकाको मोठ प्रति केजी रु 400 मात्र, राङ्गोको मोठ प्रति केजी रु 100 मात्र, कुखुरा तथा हाँसको मोठ प्रति गोटा रु 45 मात्र, परेवा प्रति जोडी रु 400 मात्र, चामल प्रति पाथी रु 200 मात्र। कालिका भगवती मन्दिरमा हरेक शनिबार तथा मंगलबार बिहान सञ्चालन हुने भजन कीर्तन कार्यक्रममा सहभागी भइदिनु हुन सम्पूर्ण दर्शनार्थी एवं भक्तजन महानुभावहरूमा हार्दिक अनुरोध गरिन्छ। कालिका भगवती मन्दिरको जंगलभित्र अनावश्यक रूपमा नपस्न, घाँस दाउरा काट्न, लागू औषध सेवन तथा निषेधित गतिविधिहरू गरेको पाइएमा मन्दिर सुरक्षामा रहेका सुरक्षाकर्मीहरूले कारवाही गर्न सक्ने भएकाले सो कार्यमा संलग्न नभइदिनु हुन अनुरोध गरिन्छ।
कार्यक्रम कालिका दर्शनमा अब पालो भएको छ प्रश्नोत्तर स्तम्भको। कालिका भगवती मन्दिरमा कहिलेबाट मन्दिर व्यवस्थापन समितिले भेटी संकलन कार्य शुरू गरेको थियो? 1 वैशाख 1 गते, 2 साउन 1 गते, 3 भाद्र 1 गते। यस प्रश्नको जवाफका लागि तपाई आफ्नो मोबाइलको म्यासेज बक्समा जानुहोस्। कालिका दर्शनको छोटकरी रूप केडी टाइप गरी एक स्पेस छोडेर तपाईलाई ठीक लागेको उत्तर टाइप गरी आफ्नो परिचय खुलाई 9805282974 9805282974 मा पठाउनुहोस्। एसएमएस पठाउँदा आफ्नो पूरा नाम र ठेगाना सहित पठाउनुहोला, अन्यथा गोला प्रथामा समावेश गराइने छैन।
कालिका दर्शन र यसमा समावेश कालिका क्विज लगायतका स्तम्भप्रति तपाईका सल्लाह सुझाव केही भए एसएमएस मार्फत सुझाव दिन सक्नुहुन्छ। तपाईले पठाउनु भएको सल्लाह र सुझाव अनुसार हामी कार्यक्रमलाई थप परिष्कृत र परिमार्जन गर्दै लैजानेछौं। साथै कालिका भगवती मन्दिरको बारेमा तपाईले जान्न बुझ्न चाहेको विषय छन् भने पनि हामीलाई पत्राचार तथा सन्देश प्रेषित गर्नुहोला। हामी त्यस्ता खोजमूलक, रोचक, ऐतिहासिक र समसामयिक विषय पनि यसै कार्यक्रम मार्फत जानकारी गराउने प्रयास गर्नेछौं।
श्रोताबिन, कार्यक्रम कालिका दर्शनमा प्रसिद्ध ऐतिहासिक कालिका भगवती मन्दिरको महत्व, महिमा, यसको विकास र संरक्षण र प्रवर्धनका लागि गरिएका विभिन्न प्रयास र गतिविधि प्रस्तुत गर्दा गर्दै कार्यक्रमको निर्धारित समय सकिनै लागेको छ। यो कार्यक्रम तपाईलाई कस्तो लाग्दैछ कृपया सुझाव, सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला। हाम्रा कमी कमजोरी औल्याई कार्यक्रमलाई प्रभावकारी र परिणाममुखी बनाउनका लागि यहाँहरूको अमूल्य सल्लाह, सुझाव र सृजनशील आलोचना सदैव आवश्यक हुनेछ। त्यसका लागि हाम्रो कार्यक्रमको ठेगाना हो कार्यक्रम कालिका दर्शन, धौलागिरी एफएम 98.6 मेगाहर्ज, आभा रोड 2, बागलुङ। यसका साथै कार्यक्रम कालिका दर्शन बागलुङ एफएम 96.4, माझकोट 2, बागलुङ, सयपत्री एफएम 91.6 मेगाहर्ज, नयाँ सिनेमा रोड, बागलुङ र यसका साथै कालिका भगवती गुठी व्यवस्थापन समितिको ठेगानामा पनि पत्रचार गर्न सक्नुहुनेछ। हाम्रो इमेल baglungkalika@gmail.com रहेको छ। कालिका भगवती गुठीको आधिकारिक सामाजिक सञ्जाल वेबसाइट kalikabaglung.com.np, facebook.com/kalikabaglungofficial, twitter.com/baglungkalika, youtube.com/kalikabaglung नियमित रूपमा हेरेर पनि यहाँले आफ्ना अमूल्य सल्लाह दिन सक्नुहुनेछ।
अब आगामी साताको शनिबार बिहान 7:30 बजे कार्यक्रम कालिका दर्शनमा तपाई हाम्रो भेट हुने नै छ। त्यतिन्जेलसम्मका लागि कार्यक्रम उत्पादन टीमका सम्पूर्ण साथीहरूसँगै कार्यक्रम प्रस्तोता मन्जु गैरे र संयोजक दिलश्री सहित म राजु खड्का आजका लागि बिदा हुन्छौ। नमस्ते, जय कालिका।